प्रदेशसभा सचिवालयका अनुसार प्रतिनिधि सभा निर्वाचनको आचार संहिता लागू हुनुका साथै खर्च कटौती गर्नुपर्ने निर्णयका कारण स्थापना दिवसका अवसरमा औपचारिक कार्यक्रम नराखिएको हो। प्रदेशसभाको पहिलो कार्यकालमा उल्लेख्य कानुन निर्माण भएको देखिन्छ। उक्त अवधिमा प्रदेशसभाबाट 67वटा कानुन निर्माण भएका थिए, तर दोस्रो कार्यकालको 3 वर्षको अवधिमा भने प्रदेशसभाबाट एकमात्र मूल कानुन निर्माण भएको छ। यस अवधिमा 5वटा ऐन संशोधन मात्रै गरिएको प्रदेशसभा सचिवालयको तथ्याङ्कले देखाउँछ। हाल प्रदेशसभा स्थगित अवस्थामा रहेको छ भने सञ्चालनको मिति पनि तय हुन सकेको छैन।
सरकारको आपसी समन्वय नमिलेरै हो कि भन्ने एउटा सम्भावना पनि छ हाम्रो सोचेको चाहिँ। त्यो बाहेक अरू हाम्रो सभाको तर्फबाट त हामी रेडी नै छौँ।
पहिलो कार्यकालमा बनेका ऐनहरूमध्ये प्रदेश निजामती सेवा ऐन विवादमा परेको थियो। दोस्रो कार्यकालमा भने प्रदेशसभाबाट राजस्व सङ्कलन सम्बन्धी एक अध्यादेश मात्र पारित भएको छ। यस अवधिमा 3वटा बजेट प्रस्तुत गरिए पनि गत आर्थिक वर्षको बजेट दुई पटक ल्याउनु परेको थियो। प्रदेश सरकारले हालसम्म प्रदेशसभामा 3वटा मूल कानुन सम्बन्धी विधेयक र 3वटा संशोधन विधेयक दर्ता गराएको छ। तीमध्ये 2वटा विधेयकमाथि मात्रै सामान्य छलफल भएको छ। 2वटा विधेयक कार्यसूचीमै नपरेको अवस्था छ भने बाँकी विधेयकहरूमा प्रक्रिया अगाडि बढ्न सकेको छैन। जेनजी आन्दोलनपछि गत पुसमा बसेको प्रदेशसभामा टेबल भएका विधेयकमाथि समेत छलफल हुन सकेको छैन।
प्रदेश सभाको बैठकभित्र प्रवेश पाइसकेका 5वटा विधेयकहरू छन्। त्यो मध्येमा चाहिँ एउटा नयाँ विधेयक हो हाम्रो प्रदेशको सुदूरपश्चिम प्रदेशको जीवनाशक विषादी व्यवस्थापन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक भन्ने छ।
स्थापनाको 8 वर्ष पूरा हुँदा पनि दोस्रो कार्यकालमा कानुन निर्माण, नियमित बैठक तथा नीतिगत बहस कमजोर रहनु प्रदेशसभा र प्रदेश सरकार दुवैका लागि गम्भीर प्रश्न बनेको छ। सङ्घीयताको अभ्यासलाई प्रभावकारी बनाउन प्रदेशसभालाई अझ सक्रिय, स्थिर र परिणाममुखी बनाउनु आवश्यक देखिएको छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।